आजको कार्यक्रम हाम्रो गणेश माध्यमिक विद्यालयमा, यमुना डाँडा सिन्धुपाल्चोक। कति राम्रो रहेछ भवन, आमामामा, ए कति राम्रो भवन रहेछ हौ। अर्ली मर्निङ छ, त्यही भएको भएर हामीलाई आवश्यक पर्ने विद्यार्थीहरूलाई मात्रै बोलाएका छौँ आज।
बोलाउने भनेर राखेको छ नि, त्यो पनि त एडिबीको रहेछ नि।
भवन साह्रो मन पर्यो मलाई। थुप्रो विद्यार्थी पो अट्ने रहेछ यहाँ त। हरियाली राम्रो माथि रहेछ, टक्क तल छ। अनि प्रोटेक्सन पनि राखेको रहेछ यहाँ बच्चाहरूको लागि। मलाई चाहिँ यो स्कुल मन परेको भएर म अलिअलि व्यवस्थापनको पाटोहरू पनि खिच्छु। यहाँ टक्क पानी राखिदिनु भएको रहेछ बाहिर नै ओपन प्लेसमा बच्चाहरूको लागि। यहाँ यस्तो छ, आउँदा आउँदै ठक्क यहाँनिर पानी राखिदिनु भएको छ यहाँ। यो पनि मलाई मन पर्यो। अनि यहाँनिर टाइम हेर्नलाई घडी पनि राख्नु भएको रहेछ ठ्याक्कै। अहिले ठ्याक 7:45 बजेको छ। फर्स्ट एड रुम पनि रहेछ। यो चाहिँ के रुम हो? ए कम्प्युटर रुम रहेछ।
नमस्कार, मेरो कार्यक्षेत्र अन्तर्गत पर्छ यो गणेश माध्यमिक विद्यालय चाहिँ। मैले हेर्ने 7वटा विद्यालयभित्रको एउटा माध्यमिक विद्यालय हो।
साह्रै राम्रो व्यवस्था रहेछ नि यो त।
एकदम व्यवस्थित छ यहाँ। सुनकोशी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ यो चाहिँ। सबै कुराको व्यवस्थित छ, व्यवस्थापन पनि त्यस्तै छ स्कुलभित्र पनि। हस्। यो चाहिँ हाम्रो अफिस।
कति राम्रो रहेछ है, हेड सरको रुम है। राम्रो रहेछ, मिटिङ पनि गर्न मिल्ने, बस्नलाई कस्तो व्यवस्थित रहेछ यो स्कुल। जे होस् छ कर्मचारीहरूको। ए यहाँनिर यसरी लगाइदिनु भएको रहेछ, को को आउनु भएको छ, को को आउनु भएको छैन भन्ने कुरा। अफिस कोठा। यो चाहिँ गुनासो पेटिका पनि राख्नु भएको छ। यो चाहिँ चाइल्ड फन्ड जापान र टुकी सङ्घ सुनकोशी रहेछ। एउटा स्कुल चाहिँ यस्तो हुनुपर्छ कि मलाई चाहिँ यो नमुना नै लाग्यो। ल, पिउने पानी पनि यहाँ राखिदिनु भएको छ फिल्टर हालेर अरूलाई पनि। कोठा लाइब्रेरी पनि छ। ल, हामी किचनमा आइपुगेका छौँ। किचन डाइनिङ पनि कति राम्रो रहेछ। चिया चाय गरम।
यो चाहिँ हाम्रो स्कुलको क्यान्टिन हो।
स्कुलको क्यान्टिन पनि कति राम्रो,
कति राम्रो, एकदम
व्यवस्थित रहेछ हौ यहाँ त है।
हाम्रो उहाँ म्याडम हुनुहुन्छ।
नमस्कार, नमस्कार हजुर, नमस्कार सबैजनालाई नमस्कार। आजको हाम्रो ब्रेकफास्ट प्योर कम्बिनेसन स्याउ र चिया कसैले खानु भएको छ? त्यही भएर मैले खिचेको क्या, स्याउ र चिया चोपेर खाने होइन। यो यति म्यानेज लाग्यो कि मलाई, स्पेसल्ली एबललाई पनि। यहाँ हात धुने ठाउँ पनि फेरि टोयलेटको यो छेउमा कति राम्रो गर्ल्स यस्तो। यो स्कुल साह्रो व्यवस्थित लाग्यो कि मलाई, त्यही भएर खिचेको। यो चाहिँ के रुम भन्ने, रेस्ट रुम भन्ने कि नर्सिङ रुम हो कि के रुम हो यसलाई? नर्सिङ रुम नै भन्ने हो, फर्स्ट एड रुम है हजुर। ए कति मजाले म्यानेज गर्नुभएको रहेछ क्या यहाँ चाहिँ। ए यहाँ इन्फर्मेसनहरू पनि टाल्नु भएको रहेछ। इन्फर्मेसनहरू टालेर राख्नु भएको रहेछ। यहाँनिर ड्रेसिङ टेबल। ए, यहाँनिर न्युट्रिसनको कुराहरू राख्नु भएको रहेछ। यहाँनिर टेबल यस्तो। हजुरको अलिकति परिचयबाट सुरु गरिदिनु न।
खाइरहेको थिएँ।
खाइरहनु भएको थियो है, त्यही पनि मैले डिस्टर्ब गरेँ 2 मिनटको लागि।
नमस्ते, मेरो नाम चाहिँ ममता श्रेष्ठ। मेरो घर चाहिँ चागुनारायण नगरपालिका वार्ड नम्बर 7 भक्तपुर। म चाहिँ 2080 वैशाखदेखि चाहिँ यहाँ श्री गणेश माविमा चाहिँ विद्यालय नर्सको रूपमा कार्यरत छु। मैले चाहिँ यहाँ गर्ने भने फर्स्ट एडहरू, न्युट्रिसनको प्रोग्रामहरू गर्छु अनि हेल्थ टिचिङहरू दिने, त्यति नै हो। अनि प्याड डिस्ट्रिब्युसनहरू अनि नेसनल प्रोग्रामहरू गर्छु, हेल्थ प्रोग्रामहरू।
हजुर, यहाँनिर बच्चाहरू आउँछ त फर्स्ट एडको लागि है?
आउँछ बच्चाहरू, कट इन्जुरी भएर, हेडेकहरू, भमिटिङ, डाइरिया भएर आइरहेको हुन्छ। डिस्मेनोरियाहरूको केसहरू पनि आइरहेको हुन्छ।
ए, भनेपछि डिस्मेनोरियाको केसहरू चाहिँ यहीँ हेर्नुहुन्छ हजुरले? ओके, अनि यहाँ रेस्टरुम पनि यही होला हो उनीहरूको? ए, प्याड पनि हजुरले डिस्ट्रिब्युट गर्नुहुन्छ है?
प्याड, आइरन चक्की, अल्बेन्डाजोल सबै कुराहरू चाहिँ मैले।
ए, भनेपछि यहाँ आइरन चक्कीहरू पनि दिनुहुन्छ? ओके, के के मेडिसिनहरू यहाँनिर दिनुहुन्छ?
यहाँ चाहिँ मैले आइरन फोलिक एसिडहरू भयो, अल्बेन्डाजोल, प्यारासिटामोल, एजिथ्रोमाइसिनहरू हुन्छ, अनि त्यसपछि एमोक्सिसिलिनहरू पनि छ।
हजुर, ए।
ओआरएस।
हजुर, ए, अनि सरदर कस्तो इन्जुरीहरू चाहिँ कतिको हुन्छ विद्यार्थीहरू चाहिँ?
इन्जुरीहरू चाहिँ भइरहेको हुन्छ, कट इन्जुरीहरू चाहिँ त्यस्तो मेजर चाहिँ हुँदैन।
भइरहेको हुन्छ है? हजुर।
जो न के अरे माइनरहरू चाहिँ भइरहेको हुन्छ।
ए ओके, त्यसो भएदेखि जे होस् यहाँनिर यसरी राख्नु चाहिँ जरुरी नै रहेछ है स्कुलमा है, एउटा हस्पिटल नर्स भन होइन, हुन जरुरी
हजुर, जे भए पनि अब कस्तो हुन्छ भने गाउँघरतिर चाहिँ सानो चोटपटक लाग्यो भने कि त हेल्थ पोस्ट अलिक टाढा हुने हेल्थ पोस्टहरूतिर पुग्न पर्ने, नभए अब टिटानसको सुई लगाउनकै लागि पनि उता जानुपर्छ नि त।
हजुर।
त्यसको लागि यहाँबाट हामी अलिकति गरिदियौँ भने अब त्यस्तै अब के भन्छ अरे इकोनोमिक प्रब्लम भएकोहरू, मनीको प्रब्लम भएको बच्चाहरू छ भने पनि हामीले रिफर गरिदियौँ भने चाहिँ अलिकति उनीहरूलाई डिस्काउन्ट चाहिँ हुन्छ।
ए ओके, त्यसो भए कस्तो राम्रो गर्नुभएको रहेछ। हस्, धेरै धेरै thank you हजुरलाई। भन्नुहोस् त, तपाईँको नाम के हो?
आस्था।
आस्था हो। कतिमा पढ्नुहुन्छ?
धेरै पढ्नुहुन्छ।
धेरै। अनि उता चाहिँ के हो नाम? के कृतिका। अनि तपाईँको खै त?
बराल भनिदेऊ।
ए, निराशा बराल। ए, तपाईँहरू चाहिँ यहाँनिर प्ले ग्रुप हो मिस उनीहरू? ए, भर्खर स्कुल आउनु थाल्नु भएको? ए, हजुरको रुम देखाउनुहोस् न त मलाई, कहाँ छ स्कुलको? खै देखाउनुहोस् त, कुन हो त? हजुर कहाँ बस्नुहुन्छ? कहाँ? ए, यता। ल, यता हो। ए ल, यो चाहिँ यहाँ चाहिँ 3जना प्ले ग्रुपमा चाहिँ हुनुहुँदो रहेछ। ए, उहाँहरूको रुम चाहिँ यस्तो छ। के के गर्नुहुन्छ यहाँ तपाईँहरू?
के के गर्नुहुन्छ ल भन त, भनिदेऊ न।
खै कसरी अपरेट गर्ने? ल मलाई देखाइदिनु। First step open the door. Open गर्ने रहेछ। ल, ड्रप the use pad. ए ल, ओके, त्यहाँ लेखेको रहेछ नि त। ए, यहाँ जतिखेर पनि अनै हुँदो रहेछ। यो चाहिँ
अनि यहाँनिर के चलाउने?
आफै जल्छ, तलबाट आउँछ खरानी। ओके, ल। तल खरानी आउने अनि फ्याँक्नु पर्ने। अब हाम्रो तालिम सकिएको अवस्था। तालिम सकेर अब हामी यो पहिलो स्कुललाई बाई बाई गरेर अर्को स्कुलतिर लाग्ने तर्खरमा छौँ। ल, अब हेड सरसँग मिससँग कुरा भइरहेछ। अब आगामी प्रोग्रामको उहाँहरूको। अब हामी चाहिँ रेडी टु मुभ पोजिसनमा छौँ।
दिदी, हाम्रो ज्याकेट दुइटै आयो।
तपाईँलाई आयो आयो आयो। ल, अब आजको पनि कार्यक्रमहरू सकियो, अब घरतिर लागिँदैछ।
त्यो दुईटा बच्यो।
सो आजको भ्लग म यहाँ एन्ड गर्छु, फेरि अर्को भ्लगमा भेटौँला। Thank you for Watching